हाई हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? I hope सबै सन्चै हुनुहुन्छ होला। सो यहाँ म बिहानको रुटिन जस्तो मेरो नुहाइधुवाइ पूजापाठ सबै भइसकेको छ र यहाँ मैले अलिकति आफ्नो कपाल मिलाउँदैछु। अनि यदि मेरो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र म यहाँ अब मोइस्चराइजर क्रिम लाउँदैछु। सो मेरो रुम जस्तो कि देखिराख्नु भएको छ, मेसी मेसी लाग्दैछ, किन भनेपछि आजकल हामी सबै एउटै रुममा सुत्छौँ, किनभने एसी एउटै छ, त्यही भएर। सो अब मैले यहाँ सबै मिलाउँछु, हेर्दै गर्नुहोस् मेरो काम। यहाँ हस्बेन्डले आफ्नो इन्डियाको साथीसँग यही कुरा गरिराख्नु भएको छ, त्यही कुरा सुनेर मलाई पनि हाँसो लाग्दैछ।
अभी तो उसकी कड़की में कहाँ से भरोसा चल रही है?
एकछिन बस्नु न।
किलो लग रहा आम कैसे? हाँ, 1 किलो कैसे है? Oh my God.
हाँ?
60 महंगा सस्ता है?
ले।
नहीं बेटा।
Hello, good morning. म छतमा आएकी छु अहिले। छतको रुम पनि सफा नगरेको धेरै दिन भयो। यहाँ मेरो दुईटा रुम छ। तलको रुमहरू त सरसफाइ भइरहेको छ, माथिको पनि सरसफाइ त यस्तो हुन्छ तर त्यस्तो भएको छैन। अर्को रुममा चाहिँ हामीले सबै कुरो सामान राख्ने जस्तो बनाएको छौँ, जस्तो आलु प्याजहरू एकैचोटि ल्याएर राख्ने जस्तै बनाएका छौँ। सो त्यही भएर माथि आएको, खाना पकाउन नि अहिले बाँकी नै छ। सो मैले सोचेँ आज शीतल शीतल छ, रुम त सफा गर्नै छ, तर पहिला गएर तपाईँहरूलाई मैले बाहिरको नजारा देखाइदिउँ। यो हेर्नुहोस्, आज शीतल छ। इन्डियातिर सायद साइक्लोन आएको छ, पानी परेको छ, आँधी तुफान आएको छ मुम्बईतिर। सो त्यसैको असर होला कि जस्तै लाग्छ। सो यस्तो कडक घाम लाग्थ्यो यतिखेर यहाँ। अहिले लगभग 9, 9:30 बज्न थालेको छ। सो शीतल छ, त्यही भएर मलाई यहाँ माथिको भ्यू देखाउन मन लाग्यो तपाईँहरूसित। मैले ब्याक क्यामेरा गरेर देखाउँछु ल। यस्तो छ मेरो घरबाट, यस्तो देखिन्छ पहाडहरू, खेतीपाती हुन्छ है पहाड। और इंडियन सब्सक्राइबर लोग, इंडियन दोस्त लोग देख लीजिए, मेरे नेपाल में मैं रहती हूँ और यहाँ मेरा नज़ारा ऐसा है, घर के बाहर का नज़ारा। मैं छत पे हूँ अभी। सो ऐसा है, देखिए यहाँ खेती पाती भी होता है, मकई लगा हुआ है और मकई लागेको छ यहाँ। सो घर पनि बन्दैछन्। और मैले यहाँ मेरो छतमा टङ्की छ, एउटा पानीको टङ्की छ। यो दुईटा रुम छ, माथि टिन छ अनि भित्र चाहिँ जिप्सन छ, टोयलेट बाथरुम। बाहिर टिन छ, भित्र यस्तो जिप्सन लागेको छ। सो दिदी यहाँ सुत्थ्यो पहिला, अहिले हामी सबै एउटै कोठामा सुत्दाखेरि रुमको हालत यस्तो छ। यहाँ अचार लगाएर राखेको छु मैले, यो अचार अहिले घाममा सुकाउने हो। यो चाहिँ अर्कै रुम, यहाँ फेरि हामीले गोडाउन जस्तै बनाएको छु, जस्तो यहाँ प्याज छ, लसुन छ, आलु, चामलहरू होइन। अब मेसिन पनि, कपडा धुने मेसिन पनि यहीँ छ, आज कपडा धुने हो। यो बक्साहरू, मतलब एउटा गोडाउन जस्तै छ यो। यहाँ अमितको जिमको सामानहरू। सो यही सब मिलाएर राख्न छ। अनि मलाई लाग्यो तपाईँहरूलाई छतमा आएर मैले मेरो छतको नजारा देखाउँ भनेर म तल जान्छु।
खाना बनाउँछु होइन। साइकल तल थियो, यहाँ ल्याएर राखिदिएको छु बुनुको साइकल। सो म किचनमा आइसकेको छु। अब 9, 9:30 बजिसकेको छ, अहिलेसम्म खाना पाकेको छैन मेरो। सो गएर खाना पकाउँछु पहिला, अनि त्यसपछि कपडा धुन छ आज, बेडसिटहरू धुन छ, अनि पिल्लो कभरहरू धुन छ होइन मेसिनमा। अनि त्यही छ काम। मैले यो डेली रुटिन, डेलीको भिडियो पनि हाल्न सकेको छुइनँ होइन। सो यो हाम्रो बारीमा फलेको फर्सीको मन्टा बुनुले टिपेर ल्यायो अहिले भर्खरै। टिप्दाखेरिको भिडियो सुट गर्न पाइनँ, अहिले टिपेर ल्याइहालेँ। सो फर्सीको मन्टा अनि अरू के ल्याएकी छ टिपेर, यो बोडी अनि भिन्डी, कतिवटा, दुईटा भिन्डी, सबै मिक्स गरेर एक छाक सब्जी भइहाल्छ। Bye bye. अगाडि हेरेर। सो कतिजनाले मलाई भनेका थिए कि तपाईँको कपाल लामो छ, दुई चुल्ठी गर्नुहोस्, राम्रो देखिन्छ भनेर। सो त्यही भएर मैले दुई चुल्ठी गरेकी छु।
कसले गराइदिएको? कसले गराइदिएको भन्नु?
ए, कसले गराइदिएको भनेर भन्ने अरे के? म्याडमले गराइदिनु भएको हो कि यहाँ कपाल बाट्ने म्याडमले।
मैले गराइदिएको।
कपाल बाट्ने म्याडमले दुई चुल्ठी यसरी गराइदिएकी थिइन्, यहाँ डिजाइन बनाएर। सो दुई चुल्ठी बाट्दाखेरि स्कुलको दिन याद आयो। कलेजको त होइन, कलेजमा त अब दुई चुल्ठी बाट्थ्यौँ हामीले। कलेजमा गएपछि त एउटै चोटि गर्थ्यौँ। 10 क्लाससम्म पढ्दाखेरि यस्तै दुई चुल्ठी गरेर जान्थ्यौँ हामी होइन। अरू कस कसले दुई चुल्ठी गर्नुहुन्थ्यो स्कुल जाँदाखेरि भन्नु होला। सो इन्डियन सब्सक्राइबरहरूलाई पनि भनिदिनु पऱ्यो, मैं जब स्कूल जाती थी तब दो चोटी करके जाती थी। सो मुझे वो दिन याद आ रहा है, मैंने आज दो चोटी की है तो। सो कौन कौन जाते थे दो चोटी करके अपने अपने स्कूल, बताइएगा। सो कैसा लग रहा है दो चोटी? ये मेरी भतीजी ने मेरे को दो चोटी कर दिया है। सो हिजोदेखि पानी परेको परै परेको परै छ। पानी पर्नुले गर्दाखेरि मेरो चाहिँ दिमाग खराब हुँदैछ। सबैलाई त शीतल भएको छ, शीतल त सबैलाई नै भएको छ, मलाई पनि शीतल भएको छ। तर के छ भनेपछि मैले अचार राख्दैछु, आमको अचार होइन। अस्ति नै दुई डिब्बा जति अचार त राखेँ, त्यतिखेर चाहिँ घाम मजाले लागेको थियो। अस्ति फेरि आम ल्याएन, काटकुट पारेँ, अनि एउटा घाम त राम्ररी लाग्यो, अर्को चाहिँ नुन बेसार राखेर मैले सुकाउने गर्छु कि, त्यो चाहिँ सुक्न पाएन। सो यहीँ मैले फिजाएर राखेको छु होइन घरभित्र नै। सो यसो 2-3 घन्टाको लागि घाम लाग्दिए पर हुन्थ्यो भन्ने भएको छ, तर घामै लागेको छैन। सो मैले देखाउँछु कसरी अचार मैले सुकाएको छु। अनि अब यसलाई यत्तिकै मोलमाल पार्ने हो। यसरी सुकाएको छु यो खाटमाथि त बेडमाथि। अब यसलाई मसलाहरू रोस्ट गरेर पिसेर अब यसलाई मोलमाल पारेर राखिदिन्छु डिब्बामा। अब हेरौँ कस्तो हुन्छ अचार। सो अचारमा हाल्नको लागि मैले केही मसला राख्छु, मैले भन्छु। मैले त्यसै त अचार बनाउन मैले सिकाउँदै छुइनँ यो भिडियोमा होइन। I think अचार राख्न सबैलाई आउँछ होला भनेर मैले यो आँपको अचारको त्यस्तो केही राखेको छुइनँ बनाउन सिकाउनका लागि होइन। सो हल्का फुल्का मैले देखाउँछु। अस्ति नै पनि मैले अचार राख्दाखेरि त्यो मैले भिडियो सुट गरिनँ। सो मैले हल्का फुल्का बताउँछु, मैले के के राख्छु। त्यसको लागि अचारको लागि मैले सोँप ल्याएको छुइनँ, सोँपलाई पनि रोस्ट गरेर पिसेर राख्ने सोँप, अनि मेथी होइन, अनि त्यसपछि धनियाँ, अनि त्यसपछि यो ज्वानो, यो ज्वानो हो, अनि त्यसपछि यो के भन्छ यसलाई, कलौँजी पनि भन्छन् इन्डियातिर, अनि मुङ्ग्रेला पनि भन्छन्, अनि कालो जिरा पनि भन्छन् है हाम्रो नेपालीमा। अनि यो, अनि हिङ, हिङ अहिले लकडाउनले गर्दाखेरि राम्रो हिङ पाइएन, यही हिङ छ। सो यही हिङको युज गर्छु, अनि नुन, अनि बेसार, अनि तोरीको तेल, बस यति मात्रै मैले युज गर्छु। अरू के युज गर्छु? अरू केही, अरू तोरी, सरी, तोरी भन्न बिर्सेछु, कालो तोरी युज गर्छु।
तर अस्तिको चाहिँ कालो तोरी भएको थियो होइन, अहिले चाहिँ सायद प्यालो तोरी ल्याइदिनु भएको छ किनेर, कालो तोरी पाइएन। सो प्यालो तोरी छ, प्यालो तोरीको त्यस्तो राम्रो हुँदैन, तर पनि अब के गर्नु, नभएको बेलामा त्यसैलाई हालेर अब अचार बनाउनु पर्यो। घाम लागेको छैन, कस्तो हुन्छ, टेन्सन भइरहेको छ। सबभन्दा पहिला मैले धनियाँलाई रोस्ट गर्छु, त्यसपछि मेथी, त्यसपछि सिस्नो। यो चाहिँ मैले सबै एकै ठाउँमा किन राखेको भनेपछि सबै पिस्न छ होइन, त्यही भएर एकै ठाउँमा राखिदिएको। अनि अब यसलाई चिसो गर्ने, त्यसपछि चिसो भएपछि अनि सबैलाई पिस्दिने। सो यो चिसो भइसकेको छ मसला होइन, अब यसलाई मैले ग्राइन्डरमा पिसिदिन्छु सबै। सो हाम्रो मसला तयार भइसकेको छ। अब यसमा तेल नुन लगाएर मैले सोल्टी अगाडि राख्दाखेरि राम्रो देखिने रहेछ। अब यसमै हाल्दैछु। अब यो अचार बन्छ कि बन्दैन डर लागिरहेको छ मलाई। अब यसमा यो पिसेको जो मसाला थियो पुरै हालिदिन्छु मैले। बेसार, नुन। नुन चाहिँ एकदम धेरै नै मैले राख्छु, किनभने पछि नुनले अचार गलाउँछ। बेसार त पहिला बेसार र नुन मोलेर राखेको छु कि, त्यही भएर। अनि यसमा यो ज्वानो र मुङ्ग्रेलालाई चाहिँ रोस्ट गर्न हुँदैन। ज्वानो र मुङ्ग्रेलालाई रोस्ट नगर्ने, यत्तिकै राख्ने। हिङले चाहिँ अचार गलाउने काम गर्छ। हिङले पनि, थोरै तेल दिए पनि हुन्छ। अचारमा मैले धेरै तेल कहिले राख्दिनँ, थोरै तेलले, जति तेलमा मोल्यो त्यही तेलले। टाउको टाढा। तेल राख्ने इच्छा लागे माथिबाट राख्न सकिन्छ, तर म चाहिँ एकदम कमै तेलमा बनाउँछु तेल। यो लगभग 8 किलो, 7-8 किलो जति आएको, त्यसमा मैले 1 लिटर तेलले मात्रै मुछ्दैछु। डर लाग्दैछ, त्यही भएर हातले मुछ्ने। डर लागेको अचारलाई हातले मुछ्दा पनि केही हुँदैन।
खुर्सानी राख्नै बिर्सेछु, अर्को डिब्बामा खुर्सानी थियो, सबै खुर्सानी राखिदिएछु। अलिकति तोरी पनि कम भएको छ है। एक त मौसमले साथ दिएको छैन, त्यसमाथि यो लकडाउनले पनि साथ दिएको छैन। तोरी चाहिँ धेरै नै राख्नुपर्छ, अरू मसला थोरै राख्यो भने पनि तोरी चाहिँ धेरै राख्नुपर्छ है। किनभने तोरी धेरै राख्यो भने तेल धेरै राख्न पर्दैन, तोरीले तेलको काम गर्छ नि त, तेल छोड्छ। सो हेर्दै हुनुहुन्छ पछाडिको नजारा कस्तो राम्रो छ, पानी परेको छ, पहाड कस्तो राम्रो देखिरहेको छ। सो म अब भिडियो एन्ड गर्नु पर्यो भनेर म माथि पनि आएँ अनि तपाईँहरूलाई बाहिरको पहाडको नजारा पनि देखाउँछु भनेर। सो यही थियो मेरो भिडियो आजको। कस्तो लाग्यो मेरो दुई चोटि, कस्तो लाग्यो भन्नुहोला। दुई चोटि गर्दाखेरि मलाई स्कुलको दिनको एकदमै याद आयो आज। अनि मेरो अचार चाहिँ कस्तो हुने हो, घाम लागेको छैन, एकदम टेन्सन भएको छ। हेरौँ कस्तो हुन्छ। यही भन्दै मेरो भिडियो मैले यहीँ एन्ड गर्छु।